जेनजी प्रदर्शनको क्रममा मृत्यु हुनेको संख्या 34 पुगेको छ। स्वास्थ्य मन्त्रालयको पछिल्लो विवरण अनुसार देशभरका विभिन्न अस्पतालबाट लिएको विवरण अनुसार मृतकको संख्या 34 पुगेको हो। त्यस्तै देशभर विभिन्न अस्पतालमा 1368 जना घाइते उपचाररत छन्, जसमध्ये 321 जना अस्पतालमा उपचाररत छन्। हालसम्म 949 जना डिस्चार्ज भएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिए। सामाजिक सञ्जाल बन्द र शासकीय अव्यवस्था विरुद्ध जेनजीहरूले गरेको प्रदर्शनमा प्रहरीले दमन गरेको थियो। मन्त्रालयका अनुसार काठमाडौँको सिभिल अस्पतालमा 6, राष्ट्रिय ट्रमा सेन्टरमा 8, भेरी अस्पतालमा 5 जना, एभरेस्ट अस्पतालमा 3, फ्रन्टलाइन अस्पतालमा 3, केएमसी अस्पतालमा 2, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 2 जना, बयोदा अस्पतालमा 2, त्रिवी शिक्षण अस्पताल, इलाम अस्पताल, बीएनसी अस्पतालमा एक एक जनाको मृत्यु भएको छ। नयाँ बानेश्वर स्थित संसद भवन अगाडि प्रदर्शनकारीहरूले घेरा तोडेपछि आन्दोलनकारी र प्रहरीबीच झडप भएको थियो। झडपमा प्रहरीले अन्धाधुन्दा गोली प्रहार गरेको थियो। त्यस क्रममा घाइते भएकालाई प्रदर्शनकारीहरूले अस्पताल पुर्याएका थिए। कतिपयको बाटैमा र कतिको अस्पतालमा उपचारको क्रममा निधन भएको थियो।